जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सृष्टिका महान मूल, धनका मूल, चङ्गाइका मूल, सर्वशक्ति महान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवादका साथसाथ सम्मान व्यक्त गर्न चाहन्छु। हमेसा आफू जलेर कष्ट परेको बेलामा पनि सधैँ हाँसेर होइन, हामी सम्पूर्णलाई जीवित वचन खुवाउनु भई मरेको शरीरलाई जीवित गराउनु हुने सच्चाई केन्द्र नेपालका उजागर आदरणीय प्रमुख उपप्रमुख मेरो आत्मिक आमा बुवाप्रति अन्तस्करणबाट शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र परमात्माको भरिपूर्ण आशीर्वाद अरू तेजले परिसक्यो पिता त परमात्मा त्यसै गरी धन्यवाद गर्न चाहन्छु। यसै केन्द्रको लिडर सर हजुर, म्याम हजुर र ठाउँ ठाउँबाट उपस्थित रहनुभएका शाखा शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख, त्यसै गरी क्यामेरा पर्सनल सर हजुर, त्यसै गरी वाद्यवादनमा रहनुहुने सर हजुरहरू र लगायत परमेश्वरमा उद्धार पाइन्छ भनेर आशा र भरोसा ईश्वरमा बोकेर जति पनि विराजमान रहनुहुने परमेश्वरका पवित्र अनि निर्दोष सन्तानहरू हजुरहरू सम्पूर्णप्रति स्वीकार्नुहोस्। म ललितपुर सानागाउँ शाखा र व्यक्तिगत सम्झना श्रेष्ठको तर्फबाट शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। एकपटक परमात्माको लागि शिरभन्दा माथि लगेर बज्ने गरेर परमेश्वरलाई सम्मान गरौँ। त पिताले मलाई चुन्नुभयो मेरो आफ्नै कारण, मेरो छोराको कारण होइन। हिजोको दिनमा 5 वर्ष अगाडि परमात्मालाई चिन्न नपाउँदा अत्यन्तै दुःखमा थिएँ, कष्टमा थिएँ। योभन्दा पहिले पनि परमात्माको कामको घोषणा आफै भएर पनि गर्नुभएको थियो। त आज पनि पिताले मेरो कामको घोषणा फेरि पनि गर्छु भनेर परमात्मा आफैले उठाउनु भएको छ। त अत्यन्तै कष्टमा थिएँ, दुःखमा थिएँ, रोग बिमार त यो शरीरको अङ्ग प्रत्यङ्ग भन्दा पनि बढी थिएन, नामाकरण गरेर साध्य नै थिएन। त नसामा नसाकै रोग, हड्डीमा हड्डीकै रोग, ढाडमा ढाडकै रोग, पाठेघरमा पाठेघरकै रोग, आँखामा आँखाकै रोग, टाउकोमा टाउकोकै रोग, यति अनगिन्ती रोग बिमार लिएर म यो सच्चाई केन्द्र नेपालमा म आगमन भएको थिएँ त्यो टाइममा होइन। यस्तो अन्तिम स्टेजमा म परमात्मालाई चिन्न पाएको थिएँ। 3वटा अपरेसनको लागि बिएमबी हस्पिटलले ढाडको अपरेसन, थापाथली हस्पिटलले पाठेघरको अपरेसन, सिभिल हस्पिटलले पाइल्सको अपरेसन, यो 3टा अपरेसन त मलाई डेट बोकेर म त्यो उहाँहरूले डक्टरहरूले दिनुभएको रिपोर्ट बोकेर म भौतारिँदै हिँड्दै गरेको थिएँ। अब मर्ने बेलामा होइन, बाँच्छु भने आशै थिएन। डक्टरले जो भन्नुभएको थियो कि अपरेसन गरेर पनि 95% फेल, 5% मात्रै आशा राख्नु होला होइन। यस्तो अवस्थामा, प्यारालाइसिस भएको अवस्थामा, ओल्टो कोल्टो फेर्नलाई मानिसको कोही अरूको सहारा चाहिने बेलामा, टोइलेट बाथरुम जाने बेलामा कसैको सहायतामा जानुपर्ने अवस्थामा, यस्तो अवस्थामा परमात्माको सुसमाचार सुनाउनु भयो मेरो आफ्नै बुवाले। उहाँमा पनि पिताको भरिपूर्ण आशीर्वाद। त यस्तो सुसमाचार सुने जब मैले टिकाको दिन सच्चाई केन्द्र नेपाल शाखा जलकिनीमा मैले त्यहाँ गएँ। जाँदै गर्दाखेरि टिकाको ग्रहण भइरहेको थियो। म वचनमा जुट्न पाएको नि होइन। त टिका मैले ग्रहण गरेर मैले भजनको बुक लगेर मैले बेलुका जब त्यो भजनको शब्दहरू हेरेँ, मलाई लय पनि आउँदैन थियो होइन, मैले सच्चाइको स पनि थाहा थिएन, त वचन पनि खान पाएको थिएन। त मैले त्यो भजनको बुकभित्र के रहेछ त मैले हेर्न थालेँ। त त्यो भजनको शब्दमा म डुब्न थालेँ। त मलाई एउटै वचन त्यो भजनको शब्दले यस्तो उठाइनु भयो मेरो पिताले होइन, थला परी लाडे हिँड्न नसकेर, थला परी लाडे हिँड्न नसकेर, होइन त हजुर? म थला परेर बसेको 17 वर्षसम्म लडेको के कारण रहेछ त? मेरो पितालाई चिन्न नसकेको कारण रहेछ नि त। तर मैले जुन दिन परमात्मालाई चिनेँ नि, 17 वर्ष लडेको शरीर जुन दिन मैले त्यो भजनको शब्दमा मैले मन भिजाउँदै गएँ, आत्मामा बुन्दै गएँ, त सजाउँदै गएँ त्यो वचन, त्यो भजनको शब्दलाई त 17 वर्ष सुत्न नसकेको म त्यही रात मजाले सुत्न सक्ने योग्य पिताले बनाउनु भयो। र मैले त्यो गवाई त मैले पहिलो पाएँ भजनको शब्दबाट। र फेरि म शनिबार त्यही महिमामा सिन्धुपाल्चोकमै जुटेँ। जुट्दै गर्दाखेरि मलाई हुने गवाई सेम आयो। त्यो गवाईमा म यति रोएँ, मेरो बलिन धरा आँसु होइन। म यसरी 1 सेकेन्ड बस्न नसक्ने मान्छे, कुर्सीमा म 5 सेकेन्ड बस्न नसक्ने मान्छे, त्यो महिमामा दिनभरि बसेर वचन सुन्ने योग्य पिताले बनाउनु भएको थियो। त त्यो महिमामा जुटेपछि जब सर हजुर काठमाडौँबाट मलाई लिन जानुभयो, त लिन जानु भइसकेपछि घरमा त्योभन्दा अगाडि मैले छोडेर म जुन सिन्धुपाल्चोकमा जाँदाखेरि त्यो घरमा बस्नै नहुने, तर्साउने होइन, मसला पिनेको आवाज, भाँडा माझेको आवाज, खाना पकाएको आवाज, त्यस्तो घर। जब एक्लै हिँड्दा पनि पछि पछि कोही आए जस्तो, कुट्ला जस्तो त्यस्तो चाल दिने घर। जब मैले सिन्धुपाल्चोक महिमा गएर फर्केपछि पिता मेरो भन्नु त केही रहेनछ, यो शरीर पनि होइन रहेछ, छोराछोरी पनि होइन रहेछ, श्रीमान पनि होइन रहेछ, घर सम्पत्ति धन दौलत सबै तपाईँको रहेछ। तपाईँमा सुम्पे ईश्वर, आजबाट यो जीवन तपाईँमा अर्पण गरेको छु, यो घरमा आजबाट कुनै चाल हुनुहुँदैन भनेर जब पितालाई मागेर घरभित्र छिरे, त्यो दिनबाट आज हिजोको त्यो नर्कको घर जब ईश्वर चिनेर फर्केर बस्दा परमात्माले आजसम्म स्वर्ग बनाइदिनु भएको छ। यसको लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त 3टा अपरेसन गर्नुपर्छ भनेको त्यो रिपोर्ट आजसम्म पनि मसँग ताजै छ, तर मेरो 3वटा अपरेसन न मैले एकचोटि दबाई खाएँ। जब दबाई तपाईँले जीवनभर खानुपर्छ, अहिले चाहिँ 42 दिनको लागि मात्रै दबाई लानुहोस् भन्नुभएको थियो। त्यो 42 दिन भनेर लगेको दबाई म खाँदै थिएँ। जब ईश्वरको त्यो टिका ग्रहण गर्ने बित्तिकै म दबाई खान्न भनेर श्रीमानलाई भने, त यत्रो खर्च गरेर ल्याएको छ, खान पर्छ, संसारको मन त्यही त हो नि होइन, खान पर्छ, उता पनि जाने यता नि गर्दै गर्ने भन्नुभयो। म आजबाट दबाई खान्न, मैले नचिन्दा जति खाएँ खाएँ, मेरो जीवन मृत्यु अब अन्तिम मेरो इच्छा यहीँ छ, मरे यहीँ मर्छु, बाँचे यहीँ बाँच्छु। त्यति बेला त परमेश्वरको राज्य के हो थाहा थिएन, गर्छु के हो थाहा थिएन होइन। बाँच्न पाए ठुलो भएको थियो नि त मलाई त होइन, किनकि मेरो 3-3वटा बच्चा थियो। त्यो बच्चालाई कहिले पकाएर खुवाउन सकेको थिइनँ, कहिले ड्रेस लगाएर स्कुल पठाउन सकेको थिइनँ। मेरो बच्चाहरू भन्नुहुन्छ म ओछ्यानमा लडेर रोइरहेको छु, शरीर पो मार्यो त शैतानले, आत्मा त मार्न सकेको थिएन नि, सबै थाहा छ। मेरो बच्चाहरूको बिजोग भएको छ, मैले स्कुल पठाउन सकेको छैन, न कपाल गर्न सक्छु न ड्रेस धुन सक्छु। मेरो त्यो बिजोग मेरो आत्मालाई त थाहा छ नि, शरीर पो उसले चल्न दिएन त। त्यस्तो पीडामा थिएँ त म आजबाट दबाई खान्न, बाँचेँ भने मेरो छोरीहरूले मलाई आमा भन्नुहुन्छ, मरेँ भने यहीँ मर्छु भनेर मैले त्यो प्रण मैले सारा जीवन परमेश्वरमा अर्पेँ। जुन दिन अर्पेको दिनबाटै मैले मेरो बच्चाहरूलाई खाना बनाएर खान सक्ने योग्यको बनाउनु भयो मलाई मेरो पिताले, त स्कुल पठाउन सक्ने बनाउनु भयो। त बच्चाहरूले पछि त्यति बेला मलाई भन्नुहुन्न थियो, आज मेरो आमा बुवालाई पनि भन्नुभएको छ होइन। अस्ति न घरमा जाँदै गर्दा मेरो छोरीले त्यो आँसुको धारा घुमाएर मेरो म्याम हजुरमा कुरा राख्दा होइन, यो मन थाम्न सकिनँ मैले। मलाई स्कुल गएपछि घर आउन मन लाग्दैन थियो म्याम हजुर। मेरो मम्मी मर्यो हो कि बाँच्यो हो थाहा हुँदैन थियो। स्कुलबाट मलाई होस्टेल राखिदिने हुन्थ्यो, मलाई यस्तो पीडा हुन्थ्यो भनेर मेरो बच्चाले आज मेरो म्याम हजुरलाई भन्नुभयो क्या, मलाई आजसम्म नभनेको कुरा कति पीडा रहेछ नि त होइन बच्चाहरूमा। त्यो आमाको बिजोग देख्दाखेरि, टोइलेट जान सहारा चाहिँदाखेरि, खान नसक्दाखेरि, त्यति बेला घर परिवारले तुच्छ ठान्नुभयो, वस्तु बान्ने गोठमा लगेर मलाई फालिदिनु भएको थियो होइन। यस्तो हुँदो रहेछन् आफ्नो मान्छे। तर आज यस्तो परमात्मा तेरो कोही छैन भने नडर बच्चा, जसको कोही छैन त्यसको म छु भनेर परमेश्वर हुनुहुन्छ भनेर मेरो आत्मिक आमा बुवाले चिनाइदिनु भयो र म आज बाँचेको पनि 5 वर्ष पुरा भइसकेछ। माटोमा मिल्ने शरीर, अन्तिम स्टेजमा आशा मारेको शरीर, लडेको शरीर, गिरेको शरीर उठाइदिनु हुने मेरो आमा बुवाप्रति फेरि पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। आज तिनैवटा अपरेसन गर्नु परेको छैन, म स्वस्थ छु, तन्दुरुस्त छु। आज म जे भन्नु त्यही गर्न सक्छु, दिनभरि काम गर्न सक्छु होइन, अन्य भाषामा यति 4-5 घन्टा एकै ठाउँमा बसेर गर्न सक्छु। त्यस्ता त्यस्ता गवाही मेरो जीवनमा प्रकट भयो भने हजुरहरूको जीवनमा पनि आजबाट प्रकट भइसक्यो। पिता मन बनाउनु होला। त छोरामा पनि त्यस्तै समस्या थियो, छोरीहरूमा पनि त्यस्तै समस्या थियो। जुन कि मेरो छोरीले अघिल्लो महिना आएर यही ड्यासमा बसेर गवाई बताइसकेकी छिन् होइन। जुन उसको मुहारैभरि फेसभरि दुबी थियो, त्यो दुबीको दबाई नै बनेको थिएन। नेपालमा हामी संसार धाइसकेका थियौँ, दबाई छैन भन्नुभएको थियो। मेसिनहरू चिजहरूबाट कति सेकेर उपचार गरिसक्नु भएको थियो डक्टरहरूले, झन् फैलिँदै गएको थियो। इन्सुरेन्समा त्यस्तै बिग्रिएको होइन, ब्लड दिनुपर्ने, जब ऊ इन्सुरेन्स हुन्छ अनि उसलाई ब्लड दिनलाई हस्पिटल कुदाउनु पर्ने सांसारिकमा हुँदा, त्यस्तो बच्चालाई जब ईश्वरको राज्यमा हामी 5जना परिवारले, हाम्रो 40-42जना परिवारमा हामी 5जना मात्रै ईश्वरको सन्तान होइन, जब हामीले ग्रहण गऱ्यौँ त्यो छोरीको इन्सुरेन्स त ब्लिडिङ हुने त त्यो समस्या त माग्नै परेन। कति बेला परमात्माले हटाउनु भयो, चट्टै ठिक ईश्वरमा बनाउनु भयो। त त्यो दुबीलाई पनि परमात्माले सपनाद्वारा ज्योतिको त्यो लाइटले पुरा पुछिदिनु भएछ। जब भोलिपल्ट उहाँले वास्ता गर्नु भएन सपना हो भनेर, पर्सिपल्ट ऐना हेर्नुभएछ, त्यो दुबी नै छैन, अनुहारभरि भएको त्यो सेतो दुबी छैन। पिताले यस्तो यस्तो चमत्कार गर्नुभयो। छोरा 12 बजे, जब 12 बजे छोरा मृत्यु हुन्छ भनेर अब तयार हुनुपर्ने लास बोक्नको लागि होइन, अनि पुरा लास बोक्नको लागि तयार भएर हामी बस्नुपर्ने, 12 बजेपछि डराउनु पर्ने। जब फोन आउँछ, म बिरामी, मलाई लामा झाँक्रीकोमा लाँदै हुनुहुन्छ, हस्पिटल लाँदै हुनुहुन्छ, घरको फोन आउने, घरबाट फोन आएपछि थरथर कामेर फोन उठाउनु पर्ने, किनकि छोरा डेड भइसकेको खबर आउने। जब उसले लान त सके होइन त्यति बेला पनि होइन, परमेश्वरको, किनकि पिताले भन्नुभएको थियो नि हाम्रो म्याम हजुरको द्वारा, तेरो गर्भमा रच्नुभन्दा पहिल्यै मैले चुनिसकेँ भनेको वचन मेरो जीवनमा, मेरो घर परिवारमा चाहिँ परमात्माले काम गरेर देखाउनु भएको छ। त त्यति बेला पनि मृत्युको मुखमा पुर्याउने शैतानले पटक पटक यति म त्यो बेहोसी हालतमा पनि प्यारालाइसिस अवस्था नि खाटको त्यो होइन बेडको त्यो बेडसिटहरू तानेर पुरै चल्न नसक्ने, त्यसरी त्यो छोराको पीडाले म त्यसरी रुन्थेँ, त्यसरी छटपटाउँथेँ। जुन दिन ईश्वरको राज्यमा हामीले ग्रहण गरेको दिनबाट छोरामा भएको त्यो समस्या नै ग्रहण गरेको दिनबाट उसले यस्तो विश्वास गर्यो कि खाना खाना हात धुन पाएको छैन मम्मी, महिमा गर्नुपर्छ, भजन गाउनुपर्छ। अहिले पनि उसको रेकर्ड छ भजनको मोबाइलमा होइन, उसको मात्रै स्वर कि यति राम्रो स्वरले भजन गाउने कि घर घरमै खोजे, मन्दिरमै खोजे होइन, सुनिरहँ लाग्ने यस्ता भजनहरूले मादल र भजनको बुक टक्क म हात धोएपछि उसले रेडी गर्ने क्या, महिमा गर्नुपर्छ घरमा भनेर। हामी रेगुलर 5जना परिवार महिमा गर्दै गऱ्यौँ, गर्दै गयौँ। जब छोरामा भएको समस्या पनि परमात्माले मसीमा दूर गरेर आजको दिनसम्म 12 वर्ष कट्दैन भनेको छोरा आज 13 वर्ष अब साउनमा पुग्दैछ होइन। आज 13 वर्षको सन्तान भन्न सक्नुहुन्न, कसैले भन्नुहुन्न, सबैले 22 वर्षको 21 वर्षको भन्नुहुन्छ मेरो बाबुलाई। त्यस्तो परमात्माले काम गरेर देखाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यस्तै गरेर हामीले गवाई पाउँदै गयौँ, महिमा गर्दै गयौँ, मन बढाउँदै गएँ, विश्वासमा एकदमै दरिलो हुँदै गएँ। त अनि श्रीमान चाहिँ जुट्नुहुन्न थियो त्यति, तिम्रो पीडा हो, तिमीलाई पीडा थियो, 17 वर्ष लडेको तिमी उठिहाल्यौ, तिमीलाई ठिक छ, म त यसै ठिक छु, तिमी जाऊ न भन्नुहुन्थ्यो, जुट्नुहुन्न थियो। त त्यस्तै हुँदा हुँदै जब परमात्माले हाम्रो आमा बुवामा नि मेरो आमा बुवाको मुख भएर त्यस ठाउँमा पनि महिमा गर्छु भनेर मैले मन बनाएपछि हुन्छ मन बढाउनु भन्नुभयो। त महिमा जब राज्य परमात्माले पस्कनु भयो त त्यस ठाउँमा पनि भवन बन्दै थियो, महिमा गर्दै थियौँ। घरमै 3 महिना महिमा गरेँ, 30-40 जना भएर होइन, अनि नअट्ने स्थिति हुँदै गइसकेपछि भवन बन्दै गयो त श्रीमानमा फेरि भएको किडनी फेल बनाइदिएछ शैतानले होइन। यस्तो समस्यामा पार्यो शैतानले, यस्तो हालतमा पार्यो। अनि अब पुरै अन्तिम स्टेजमा अनि मैले थाहा नपाउने गरी हस्पिटल गएर चेकअप गर्नुभएछ। अब यतिमा रोक्न सकिस् भने बाँचिस्, होइन भने अब यति हो होइन, अब दिन सकियो, यस्तो बोलिदिनु भएछ डक्टरले। अनि एकदमै निराश भएर अनि उहाँले कडा कडा दबाई खानुपर्छ भनेर सल्लाह दिएर पठाउनु भएछ। त्यो सल्लाह अनुसार चल्दै जानुभयो। चल्दै जाँदाखेरि त उहाँ त जति कडा दबाई खानुहुन्छ त्यति अरू होइन, अरू काम नलाग्ने भयो, अरू ड्यामेज भयो त्यो किडनी। त्यस्तो भइसकेपछि अनि मलाई त थाहै थिएन। हस्पिटल गएको पछि अनि दबाईहरू सबै घरमा देख्न थालेँ। के हो भन्दा अनि छोरीहरूले सबै मलाई बताउनु भयो। बताइसकेपछि यो हुँदै होइन, स्वर्गको मान्छेले स्वर्गकै कुरा प्रयोग गर्यो भने पो होइन, जसरी तेल र पानी मिल्दैन त्यस्तै हुन्छ भन्ने मेरो मनमा आयो। त मैले सर हजुरलाई फोन गरेँ। फोन गरिसकेपछि यस्तो यस्तो छ सर हजुर, यस्तो यो हुनै सक्दैन, यो भएकै छैन, त्यसै संसारको कुरामा उसले देखाएको कुरामा यस्तो विश्वास गर्नुभएको छ भनिसकेपछि ल पोखरा आउनुहोस् सर हजुरले भनिसक्यो। जब भनिसकेपछि हामी आयौँ। आइसकेपछि जब यहाँ टेकेपछि सपनाद्वारा पनि पिताले काम गर्नुभएको, अगुवाद्वारा पुरा काम परमात्माले गर्नुहुने होइन। हामी अगुवा देख्छौँ, मनुष्य देख्छौँ, तर नै ईश्वर हुनुहुन्छ हाम्रो लागि, होइन त हजुर? ईश्वर नत्र हिजो नै हुनुहुन्थ्यो नि, खोइ त हामीले उद्धार पाएको भन्दै हिँड्यो भने, गर्दै हिँड्यो भने, भएको धन नष्ट गर्दै हिँडेको हो नि, पाइएका थिएनौँ। तर आज खुद स्वयं ईश्वरको रूप भएर हामीलाई आज प्रत्यक्ष काम कसले प्रकट गर्नुभयो? हाम्रो अगुवाले होइन त? हो नि। त्यसै कारण हामी आइसकेपछि जब यहाँ वचन खायौँ, यहीँनिर वचन हुँदै गर्दा म्याम हजुरको एकदमै नजर हाम्रो सर हजुरको मुखमा, जतिचोटि वचन गरिसिन्छ म्याम हजुर सर हजुरको मुखमा होइन नजर त। अनि त्यस्तो गरी वचन परमात्माले गर्नुभयो। गर्दा गर्दै बमिटको स्रोतद्वारा त्यति बेलै शैतान नष्ट भयो, पुरै नष्ट भएर सपनाद्वारा पिताले दबाई डस्टबिनमा हालिदिनु भएछ। अनि जब किडनीको दबाई खान छोड्नुभयो र फेरि गएर चेकअप गर्दाखेरि 0.9, 1.4 हुनु पर्थ्यो अरे संसारको उसमा, त्योभन्दा पनि नर्मल 0.9मा पिताले किडनीलाई पुरा असल किडनी बनाएर दिनुभयो होइन। यस्तो गवाई प्रकट गर्नुभएको पिताले जब त्यो रोगबाट उठ्नुभयो त फेरि शैतानले के गरेछ त, आन्द्रामा घाउ देखाइदिएछ। अनि आन्द्रामा घाउ देखाएपछि खाना नखानु हुने होइन, एकदमै गनायो भन्ने, भमिट गर्ने, यस्तो यस्तो भइराखेको थियो। त मैले म्याम हजुरलाई अस्ति काठमाडौँमा म्याम हजुर जानुभएको बेलामा मैले म्याम हजुरलाई भने, सर हजुरलाई भने, दुवैजनालाई भन्दाखेरि यो केही होइन, पोखरा आउनुहोस्, ठिक भइसक्यो पिताको काम। अब हेर्नुहोस् यो महिमाको लागि, बढ्नको लागि, खारिनको लागि, निखार्नको लागि यस्तो वचन बोलेर मलाई उत्साहित बनाउनु भयो। तर लत्रिरहनु भएको थियो, हिँड्नुहुन्न थियो, सिधा खुट्टा टेक्नु भएको थिएन। जब पोखरा आउने भन्यौँ, अनि जब हामी आइतबार घरबाट गाडी स्टार्ट गरेर हिँडिसकेपछि आधा बाटो आइसकेपछि त म ठिक भएँ यस्तो बोल्नुभयो होइन मुखद्वारा। अनि केही खानुहुन्न थियो, हामी घरै गयौँ डाइरेक्ट, म्याम हजुर होइसिन्थ्यो, अनि सर हजुर बाहिर गइसकेको रहेछ। हामी चाहिँ अनि आएर घरमा बस्यौँ, म अन्य भाषामा बसेँ। अनि जब बेलुका खाना खाइयो अनि भजन गर्नुभयो म्याम हजुरले, यस्तो आफ्नो सन्तानको माया भने यस्तो होइन, मेरो बच्चा आपदमा छ, दुःखमा छ, कष्टमा छ भनेर त्यस्तो वचन बोलिदिनु भयो। त्यो वचनबाट जब दरिलो खुट्टा टेकेर हिँड्ने योग्य बनाउनु भयो, आज यहीँ बसेर परमात्माको कार्यमा होइन एकदमै वचनमा मग्न मगन हुने योग्य पनि पिताले बनाउनु भएको छ। समस्या आउँछ, हालत आउँछ, बिगार्नको लागि होइन, निखारिनको लागि भनेर सर हजुरले बारम्बार भन्नुभएको वचन सचमा हो रहेछ। प्र्याक्टिकल गर्नेले सचमा पाउँदो रहेछ। यसको लागि पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी शाखामा पनि पिताले अनगिन्ती गवाईहरू दिनुभएको छ। समय लामो भइसक्यो होइन, गवाई धेरै भएको कारण अनगिन्ती छ, आदि पनि बताएको छैन। अझै यस्तो काम गर्नुभएको छ मेरो जीवनमा परमात्माले। त मुटुको रोगी भनेर आउनुभएको थियो, त 27 लाख ईश्वर नचिन्दै एउटा अपरेसनमा सक्नुभएको रहेछ। अर्को अपरेसन गर्न तयार हुनुभएको बेलामा चाहिँ ईश्वर चिनेर जब उहाँले असारमा ईश्वर चिन्नुभयो अनि भदौमा उहाँको अपरेसनको डेट रहेछ। 9,75,000 डिपोजिट त्यति, तर अपरेसन गर्न कति लाख लाग्थ्यो होला होइन। उहाँले भनेअनुसार 45-46 लाख लाग्थ्यो अरे, डिपोजिट नै त्यति राख्नु भएको। जब केही छैन भनेर पिताले वचन बोल्नुभयो, त्यो 9,75,000 त्यति बेला फिर्ता हुने योग्य बनाएर नर्मल रिपोर्ट निकालिदिनु भयो। त क्यान्सर त्यस्तै पिताले क्यान्सरको रोग पनि परमात्माले ठिक गर्नुभएको छ। यो विराटनगरको गवाई होइन, फोनको भरमा उहाँले फोन गर्नुभयो, कहाँबाट नम्बर पाउनुभयो थाहा भएन। स्तनको क्यान्सर भएको रहेछ। म्यामहजुर मलाई अब हस्पिटलले पनि डेट दिनुभयो, म आफै मेडिसिनको काम गर्छु, त यस्तो रिपोर्ट आएको छ, अब म त गएँ भन्नुभयो। अनि ईश्वरको सन्तान हुनुभएको कति भयो भनेको त 3 वर्ष भयो, तर सत्य वचनद्वारा भन्नुभयो। अनि आजबाट सत्यको सच्चाइमा हुनुहुन्छ, सत्य ईश्वरमा हुनुहुन्छ, त्यो केही होइन। अब जान गएर चेक गर्नुहोस् त, जाँचेर हेर्नुहोस् त, ठिक भयो भनेर परमात्माले बोल्नुभयो। भोलिपल्टै जानुभएछ, पुरा नर्मल रिपोर्ट निकालेर परमात्माले आज इजरायल जाने योग्य बनाउनु भएको छ होइन। यस्ता यस्ता काम पिताले गर्नुभएको छ। त एकजना जन 12:30 बजे राति मृत्युमा पुरा केही पनि थिएन, जमिन लिइसकेको होइन, त्यस्तो गरौँ भइसकेको, सासले छोडिसकेको, त्यस्तो लास लिएर आउनुभएको थियो। भवनमा जुट्ने जन 12:30 बजेको राति ल्याउनु भयो। अनि ल्याएर ठ्याक्कै बैठक रुममा सुताइदिनु भयो। केही होइन, यो सुतेको हो, मर्न त शैतान मर्यो, आजसम्म दुःख दिने दुष्ट आत्मा मर्यो, उहाँलाई त परमात्माले अरू दरिलो भएर अडार खडा भएर ईश्वरको राज्यमा अरू महिमामा बढाउनु भयो भनेर परमात्माले वचन गरेर चङ्गाई गर्नुभयो। 5 मिनट पनि लागेन, जुरुक्क उठेर आमेन भन्ने योग्य बनाउनु भयो र घट घट 2 गिलास पानी खाएर जुरुक्क उठेर घर जाने योग्य बनाउनु भयो होइन। यस्ता अनगिन्ती गवाईहरू दिनुभएको छ। अब समय मिल्यो भने पछि बताउला भन्दै यिनै परमात्माले गर्नुभएको जति पनि बताउनु भएको यो गवाईद्वारा हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि म लगायत मेरो शाखामा गवाई भइसक्यो भन्दै सम्पूर्णप्रति फेरि पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दा बिदा हुने अनुमति माग्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।